आजको वचन लिएर आएको छु मैले याकुबको पुस्तकबाट। याकुबको पुस्तकको आज मैले वचन लिएर आएको छु 5 अध्यायबाट। 5 अध्यायको आज हामी हेर्नेछौँ 7 देखि 9 पदसम्मलाई। तपाईँले आफ्नो बाइबल पल्टाउन सक्नुहुनेछ र परमेश्वरको वचन याकुबको पुस्तक 5 अध्यायको 7 पददेखि 9 पदसम्म हामी हेर्नेछौँ। र आजको वचनको भाग रहेको छ 32। तपाईलाई धन्यवाद दिन्छु, प्रार्थना गरिदिइरहनु भएको छ वचन बनाउनको लागि, परमेश्वरले सहायता गरिरहनु भएको छ वचनबाट के भनेको हो भन्ने कुरा बुझाउनको लागि परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा दुईटा पोइन्ट लिएर मैले कुरा गर्नेछु। एउटा रहनेछ 7 देखि 8 पद, अर्को रहनेछ 9 पद। 7 देखि 8 पदमा यसरी भनिएको छ, यसकारण भाइयो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर र हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर, आफ्नो हृदयलाई स्थिर गराओ, किनकि प्रभुको आगमन नजिकै छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ धैर्यताको लागि बोलावट। आज परमेश्वरले तपाईलाई र मलाई छचल्किनको लागि होइन, तर धैर्य धारण गर्नको लागि बोलाउनु भएको छ। तपाईँ र मेरो विश्वासलाई आज कहिले यता कहिले उता होइन, तर एउटै ठाउँमा खाँबो गाडेको जस्तो विश्वास गर्न बोलाउनु भएको छ। त्यसैले परमेश्वरले आज कस्तो प्रकारको खाँबो गाड्नु पर्दछ, कस्तो प्रकारको धैर्यता हुनुपर्दछ, त त्यो खाँबो गाड्नको लागि, विश्वासमा दरिलो हुनको लागि तपाईँलाई मैले के गर्नुपर्नेछ त भन्दा विश्वासमा दरिलो हुनको लागि हामी धैर्य धारण गर्नुपर्नेछ। किनभने हामीलाई संसारमा हुँदा हाम्रो विश्वासलाई ढाल्नको लागि विभिन्न प्रकारका अस्थिरताहरू आउँदछन्। ती अस्थिरताहरू हामीलाई आउने अस्थिरताहरू हुँदछन्, परीक्षाहरू अनि सतावटहरू अनि विभिन्न प्रकारका जेल जाल झेलहरू अनि यस्ता कुराहरू आउनेछन्। आफ्नै आत्मामा भएको आफ्नो अभिलाषाले पनि ढाल्न खोज्दछ, सांसारिक अभिलाषाले ढाल्न खोज्दछ। अनि सबै कुराहरूबाट हामी स्थिर रहनुपर्छ प्रियजनहरू हो। त्यसैले आज परमेश्वरले हामीलाई भन्नुभएको छ, तिम्रो विश्वासमा स्थिर रहनको लागि तिमी धैर्य हुनुपर्छ। त्यही धैर्य हुँदै हुँदै तिमीले विश्वासमा स्थिर हुनको लागि तिमीलाई बोलाएको छु, तिमीलाई यता र उता जानको लागि बोलाएको छैन। किनभने तिमीलाई मेरो रगत बगाएर त्यो रगतले रगत रूपी रातो कार्पेट ओछ्याएर तिमीलाई मैले स्वागत गरिसकेको छु। तिमी त्यो रातो कार्पेट भन्दा दायाँ बायाँ नलाग, तिमी धैर्य गर। त्यो रातो कार्पेटबाट तिमी आउँदै गर्दा तिमीलाई म बिच बाटोमा लिन आउँछु अनि त्यसपछि तिमीलाई स्वर्ग लान्छु, तिम्रो मुक्ति हुन्छ भनेर प्रतिज्ञा गरिएको छ। यस्तो प्रतिज्ञा कुनै पनि शास्त्रमा गरिएको छैन। गरिएको भए तापनि प्रतिज्ञा गर्नेहरू नै कालदेखि भागेको अवस्था छ। त्यस कारणले गर्दा हाम्रो परमेश्वर कालको शिरलाई कुच्याएको अवस्था छ। त्यस कारणले हामी चाहेर होस् नचाहेर होस् प्रभु येशूलाई नै विश्वास गर्नुपर्छ, किनभने he is only the way, उहाँ मात्र एक मात्र बाटो हुनुहुन्छ, अरू कोही पनि बाटो छैन प्रियजनहरू हो। यहाँ धैर्यतामा रहनुपर्छ भन्दै गर्दा अनि हामीलाई यहाँ चाहिँ किसानबाट सिक भनेर भनिएको छ। त्यसैले पहिलो पोइन्ट मेरो रहेको छ 7 देखि 8 सम्मको किसानको सहनशीलताको अनुकरण गर्नु। किसानको सहनशीलताको अनुकरण गर्नु अर्थात् भन्न खोजेको कुरा के हो त हामी हेर्नेछौँ भने धैर्य गर्नु। धैर्य गर्नु चाहिँ कसरी त? 7 पदमा भन्दछ, यसकारण भाइ हो प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। कहिलेसम्म धैर्य धारण गर? प्रभुको आगमन नहुन्जेलसम्म हामी स्थिर रहनुपर्छ। एउटा शक्तिशाली उभिएको जस्तो हुनुपर्छ विश्वासमा प्रियजनहरू हो। एउटा चाहिँ के भनेदेखि ठुलो बिल्डिङलाई चाहिँ बिल्डिङ जस्तो त्यो एकदमै स्थिर भएर उभिनुपर्छ। चाहे हावा आओस्, चाहे पानी आओस्, चाहे बाढी आओस्, त्यो कहिले पनि ढल्दैन। चाहे भुइँचालो आओस्, त्यो कहिले पनि ढल्दैन। त्यसै कारणले हामी स्थिर हुनुपर्छ। आज तपाईँलाई पनि परमेश्वरले स्थिर हुन बोलाइएको छ। त्यसै कारणले हामी स्थिर हुनुपर्छ। कहिलेसम्म त भन्दा प्रभुको आगमन नहुन्जेलसम्म। कहिलेसम्म? आज र भोलि होइन। कतिपय मानिसहरू आज धैर्य हुन्छन्, भोलि हल्लिन्छन्, पर्सि ढलिहाल्छन्। अनि त्यसपछि आएर तिनीहरूलाई उठाउन धेरै टाइम लाग्दछ प्रियजनहरू। त्यसकारण तपाईँ ढल्ने काम, हल्लिने काम नगर्नुहोस्, किनभने तपाईँ हल्लिनु भयो भने तपाईँ ढल्नुहुनेछ, तपाईँ ढल्नुहुने भने उठ्न टाइम लाग्नेछ। त्यसकारण विश्वासमा हामी धैर्य हुनुपर्दछ। कहिलेसम्म धैर्य हुने त?
भन्दाखेरि दोस्रो आगमन यानि कि प्रभुको आगमन नभएसम्म। त्यसैले यहाँनिर के गरिएको छ त भन्दाखेरि यहाँ विशेष गरेर हामीलाई धैर्य धारण गर्न, हामीलाई हल्लाउने धेरै शक्तिहरू आउँदछन्, ती धेरै शक्तिहरूले हामीलाई हल्लाउने कोसिस गर्दछन्। तपाईँलाई पनि धेरै शक्तिहरूले हल्लाउने कोसिस गर्छ होला। कहिले आर्थिक समस्या पर्छ, कहिले रोगले च्याप्छ, कहिले के समस्या हुन्छ, कहिले धेरै टेन्सनहरू हुन्छ, चिन्ताहरू हुन्छ। यी सबै तपाईँलाई विश्वासबाट हल्लाएर फ्याँक्नको लागि, ढाल्नको लागि आएका हुन्छन्। तर तपाईँले याद गर्नुहोस् कि जुन प्रकारको अयुबले भनेको जस्तो तपाईँले विचार गर्नुहोस् कि जस्तो सुकै परिस्थिति आए तापनि म ढल्नेवाला छैन, म ढल्दिनँ भनेर तपाईँ ढल्नलाई तपाईँ नगर्नुहोस् र धैर्य धारण गर्नुहोस्। अनि त्यसको लागि तपाईँले के गर्नु पर्यो? प्रभु येशूमा समात्नुहोस्। अनि प्रभु येशूमा तपाईँ कहिले काहीँ रिङ्गटा लाग्यो भने कहाँ समात्नुहुन्छ? ढल्न लाग्यो भने भित्तामा समात्नुहुन्छ अथवा कहीँ समात्नुहुन्छ अथवा कुनै चिज खाँबोहरूमा समातेर अडेसा लाग्नुहुन्छ अनि तपाईँ ढल्नुहुन्न। ढल्नै लाग्यो भने पनि प्रभु येशूमा हामी एकदमै समर्पित भयो भने हामीले ढल्नु पर्दैन, हामीलाई त्यो प्रभु येशूले सम्हालेर राख्नुहुन्छ। त्यसै कारण दोस्रो आगमन नभएसम्म हामी धैर्यता हुनुपर्दछ। धैर्यता नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो हामीले अभ्यास गर्नलाई, नत्र भने ढालिदिन्छ। जस्तै रोमीको 7:2-7 पनि के भन्दछ भने धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। हालेलुया। अनन्त जीवन आज हाम्रो मुख्य टार्गेट हो। अनन्त जीवनमा पस्नु हाम्रो मुख्य उद्देश्य हो। तपाईँ मर्न चाहनुहुन्छ? म कसैलाई सोध्यो भने चाहन्छु, कसैले पनि भन्दैन। यसको मतलब जीवनै चाहन्छ। तपाईँ चाहिँ कति वर्ष बाँच्न चाहनुहुन्छ त भन्दाखेरि मानिसको अज्ञानताले त भन्ला म 50 वर्ष, 60 वर्ष, 20 वर्ष बाँच्न चाहन्छु, कतिले त म बाँच्नै चाहन्न पनि भन्छ होला। त्यो अज्ञानताको कुरा हो। तर उसको आत्माले भन्दछ म मर्न चाहन्न, म मर्न चाहन्न, किनभने परमेश्वरले तपाईँ भित्र राखिदिनु भएको जुन आत्मा छ त्यो नै वास्तविक रूपमा तपाईँ हो। यो तपाईँको शरीर तपाईँ होइन, यो त तपाईँको शरीर हो, तपाईँमा खोल हो, त्यो आत्मा बस्नको लागि बनाएको मन्दिर हो, त्यो आत्मालाई र बस्नको लागि बनाएको एउटा चाहिँ के भनेदेखि घर हो। जब त्यो आत्माले जान खोज्छ आफ्नो घर छोडेर, अथवा डेरा हो, जब जान खोज्छ त्यो डेरा के भएर जान्छ तभन्दा ढलेर जान्छ। त्यो ढलेर जानु भनेको मतलब डेरा सरेको जस्तै हो, डेराबाट घर गएको जस्तै हो। त्यस कारणले गर्दाखेरि त्यो व्यक्तिलाई मात्रै आफ्नो जीवनमा, त्यो व्यक्तिले मात्रै उसको अनन्त घर प्राप्त गर्नेछ। त्यो अनन्त घर जसले धैर्यतासँग असल काम गर्दछ, परमेश्वरको महिमा गर्दछ, परमेश्वरको इज्जत गर्दछ, परमेश्वरको अमरत्व खोज्दछ, त्यस्तो व्यक्तिले के पाउनेछ त भन्दाखेरि अनन्त जीवन, यानि कि अनन्तको घर, यानि कि त्यो हजारौं लाखौं वर्षसम्मको लागि त्यो पाउनेछ। त्यस कारणले हामीले के हुनुपर्छ त भन्दाखेरि अमरत्वको लागि, त्यो अनन्त जीवनको लागि, त्यो असाध्यै आनन्द प्राप्त गर्नको लागि, यो लोकबाट छोडेर अर्को शान्तिको लोकमा प्रवेश गर्नको लागि, आगोको लोकमा होइन, त्यो लोकमा प्रवेश गर्नको लागि आज हामीले के गर्नुपर्छ? धैर्यसँग काम गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ भनेर रोमी 2:7 बताउँदछ। त्यस्तै गरिकन प्रियजनहरू, हिब्रूको 6:15 पनि भन्दछ, यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरेका थिए। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, दिनको लागि प्रतिज्ञा गर्नुभएको छ। जो परमेश्वरले दिनको लागि प्रतिज्ञा गर्नुभएको छ भने उहाँले दिएरै छोड्नुहुन्छ। जो उहाँले नर्कको पठाउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ भने नर्क पक्का पनि त्यहाँ छ। त्यस कारणले गर्दा हामीहरू नर्क जानको लागि होइन, त्यो जुन चाहिँ शैतानको लागि बनाइएको घर हो, तर हामी त हाम्रो घरमा जानुपर्दछ। त्यो घर हो परमेश्वरसँग बस्ने ठाउँ, जहाँ परमेश्वर पिता हुनुहुन्छ, जसको दाहिने हातपट्टि प्रभु येशू हुनुहुन्छ, जहाँ धेरै स्वर्गदूतहरूले उहाँको सेवा आराधना गर्दछन्, जहाँ 4 आत्मिक प्राणीहरू छन्, जहाँ 24 एल्डरहरू छन्, जहाँ परमेश्वर पिता हुनुहुन्छ, जसले संसारमा के गर्नुहुन्छ, शासन गर्नुहुन्छ, त्यो उहाँ सार्वभौम हुनुहुन्छ। हो, त्यही ठाउँमा हामी जाने हो। त्यस कारणले गर्दा हामी के हुनुपर्दछ? अब्राहमले जस्तै हामी धैर्य धारण गर्नुपर्दछ। अनि धैर्य धारण गर्यो भने मात्र हामीहरूलाई परमेश्वरले स्वागत गरेर लानुहुनेछ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यस्तै गरिकन किसानको सहनशीलताको अनुकरण गर्नु भन्ने कुराहरू यहाँ धैर्यको कुरा गरिएको छ। किसानले कसरी अनुकूलता, कसरी धैर्य धारण गर्दछ, हामी हेरौँ कि किसानको धैर्यताको अनुकरण गर्नुपर्दछ। हामीहरूको धैर्यता कस्तो हुनुपर्दछ त भन्दा हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो पटक र पछिल्लो वर्षा नहुन्जेल धैर्य धारण गरेर पर्खिन्छ भनेको छैन वचनमा। भन्नुको मतलब एउटा किसानले, तपाईँ हेर्नुहुन्छ, तपाईँ आफै पनि किसान हुनुहुन्छ कि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि अघिल्लो र पछिल्लो वर्षाको कुरा गरिएको छ। एकजना किसानले आफ्नो बाली तुरुन्तै फसलमा नआएपछि हार मान्दैन नि। अर्थात् तपाईँले आज रोप्नुभयो, भोलि फलेन भने हार मान्दैन। उसले त पर्खिन्छ, पर्खिन्छ, पर्खिन्छ। बाली देख्न नसक्दा पनि उसले काम गरिरहन्छ, सेवा गरिरहन्छ, पर्खिरहन्छ। उसले यो फल्छ र म खान्छु भनेर उसले विश्वास रहन्छ, उसको धैर्यता स्थिर रहन्छ। त्यसैले हामीले किसानको धैर्यताको अनुकरण गर्नुपर्दछ। याकुबले हामीलाई निर्देशन दिएका छन्। यहाँ परमेश्वरको वचनले हामीलाई निर्देशन प्राप्त भएको छ कि हामीले परमेश्वरलाई पर्खनु पर्दछ, हिम्मत हार्नु हुँदैन। एउटा मानिस जसलाई पुरस्कारको लागि पर्खन दिएको छ भनेर भनिएको छ, ऊ तिमीले यो काम गर्यौ भनेदेखि म तिमीलाई पुरस्कार दिन्छु भनेर भनिएको छ भने उसले त्यो काम गर्नलाई, सेवा गर्नलाई साहस गरेको हुन्छ, प्र्याक्टिस गरेको हुन्छ, अभ्यास गरेको हुन्छ, त्यसमा लागि परेको हुन्छ। के को लागि? त्यो इनाम प्राप्त गर्नको लागि। त्यस्तै गरिकन हामीलाई पनि त्यहाँ इनाम राखिदिएको छ अनन्तको। हामी त्यो इनाम प्राप्त गर्नको लागि हामी पर्खिनु पर्दछ। हालेलुया। तपाईँ कतिजनाले परमेश्वरमा प्रार्थना गर्ने बित्तिकै केही उत्तर आएन, चङ्गाइ पनि भएन भनेर सोच्दछौँ। कतिजनाले त हामीले सोच्दछौँ, ए नहुँदो रहेछ, फाप्दो रहेनछ चर्च भनेर पनि हामी फर्केर पनि जाँदछौँ। तर होइन प्रियजनहरू हो, जसरी अब्राहमले कति लामो समयसम्म धीरज गरेको थियो र उसले प्राप्त गरेको थियो, त्यस्तै गरी परमेश्वरले दिनुहुन्छ। किन आवश्यकता किसानको जब जस्तो प्रतीक्षा हामी गर्दछौँ, किसानको आवश्यकता पर्खाइमा छ भने जस्तै हामी पनि पर्खिनु पर्दछ। जस्तो हामी किन पर्खिनु पर्दछ? उचित इनामको आशा राखेर पर्खिनु पर्दछ। अनि हामीले लामो समय पर्खिनु पर्छ भने पनि पर्खिनु पर्दछ। अनि त्यस्तै गरी स्वर्गमा आफ्नो आँखा लगाएर पर्खिनु पर्दछ, स्वर्गमा आशा गरेर पर्खिनु पर्दछ। परिवर्तनशील परिस्थिति र धेरै अनिश्चितताहरूको बावजुद पनि पर्खिनु पर्दछ। हामीलाई हल्लाउने शक्तिहरू आए तापनि त्यही परमेश्वरमा पर्खिनु पर्दछ। अनि त्यसपछि आएर मूल्यबाट भन्नु तपाईँ हामीहरू स्वर्गमा जाने जुन मूल्य र मान्यता छ त्यसबाट उत्साहित भएर पर्खिनु पर्दछ। त्यसमा पाउने सुखलाई सम्झेर के गर्नुपर्छ त भन्दा पर्खिनु पर्दछ। त्यसमा पाउने आशा र भरोसालाई सम्झेर पर्खिनु पर्दछ। परमेश्वरले गरेको तपाईमाथिको प्रतिज्ञालाई सम्झेर पर्खिनु पर्दछ। त्यस्तै गरी परमेश्वर सत्य हुनुहुन्छ, उहाँले भनेको कुरा गर्नुहुन्छै गर्नुहुन्छ भनेर बुझेर पर्खिनु पर्दछ। अनि अरूको काम हेरेर पर्खिनु पर्दछ। अरू राम्रो राम्रो विश्वासीहरूले जुन प्रकारले जीवन जिएका छन् त्यसबाट उत्साहित भएर पर्खिनु पर्दछ। दाउदको जीवन, त्यसपछि दानियलको जीवन, त्यस्तै शद्रक मेशक र अबेदनगोको जीवन, यस्ता यस्ता जीवन, पत्रुसको जीवन, यूहन्नाको जीवन, अनि यस्ता जीवनहरूलाई हेरेर हामी पर्खिनु पर्दछ। तिनीहरू हाम्रा प्रेरणादायी स्रोतहरू हुन्। त्यसकारण त्यसले हामीलाई पर्खिनलाई मद्दत गर्दछ। पर्खिनु पर्दछ किनभने वास्तवमै अर्को विकल्प छैन प्रियजनहरू। पर्खिन्न भन्दाखेरि हामी खराब अवस्थामा पुग्छौँ। पर्खिनै पर्छ, अर्को कुनै उपाय छैन, पर्खिनै पर्दछ। त्यसैले ऊ पर्खिनु पर्दछ, हामीहरू पर्खिनु पर्दछ। किनभने नपर्खिनु भनेको हार मान्नु हो, पर्खिनु भनेको जित्नु हो, जित्ने चाहिँ मार्गमा जानु हो। त्यस कारणले जसरी मौसमहरूले काम गर्दछ र त्यसरी किसानले जसरी मौसमहरू पानीहरू पर्खिन्छ, त्यो मान्छे सिँचाइ गर्दछ, त्यस्तै गरिकन उसले पर्खी पर्खिकन त्यो बाली पाकुन्जेलसम्म पर्खिन्छ। त्यस्तै गरी हामी पनि पर्खिनु पर्दछ। अनि पर्खन्छ, हामी पर्खिनुपर्छ, किनभने समय बित्दै जाँदा यो धेरै महत्त्वपूर्ण पर्खाइ हुँदछ, यो अर्थपूर्णको पर्खाइ हुँदछ। यो पर्खाइले स्वर्गमा लाँदछ, यो धीरजले स्वर्गमा लाँदछ। यो धीरजले तपाईँले अघि गीतले भने जस्तो पवित्र आत्मा आउनुहुन्छ, तपाईँको बीचमा आएर, तपाईँको माझमा, तपाईँको भित्र आएर तपाईँलाई लानुहुँदछ परमेश्वरमा। त्यसैले हामी पर्खिनु पर्दछ।
अघिल्लो पछिल्लो वर्षाको कुराहरू पनि गरिएको छ यहाँ। अघिल्लो पछिल्लो वर्षाको पर्खिनु भनेको के हो त भन्दा, जस्तो हामी वैशाख जेठ असारतिर पानी पर्दछ जमिनलाई जोत्नको लागि, नरम बनाउनलाई, अनि हामी फसल लगाउँछौँ। फसल लगाइसकेपछि त्यो नरम हुन्छ, अनि त्यस नरममा माटोमा त्यो उम्रिराखेको हुन्छ त्यो धानको कुरा गर्दाखेरि। अनि त्यो चाहिँ असोज र कार्तिकतिर पनि फेरि वर्षा हुन्छ। यो वर्षा हुनुको मतलब के हो त भन्दा त्यो पाकेको बालीलाई परिपक्व बनाउनको लागि, किनभने पाक्ने बेलामा पनि पानी चाहिन्छ। त्यस कारणले अघिल्लो र पछिल्लो वर्षा ठिकसँग भयो भने के हुन्छ भनेदेखि त्यो बाली राम्रो हुन्छ र त्यही बाली त्यहीको लागि त्यो किसानले पर्खन्छ। तर कहिलेकाहीँ त वर्षा हुँदैन, तर पनि पर्खिराखेको हुन्छ, ऊ धैर्य गरिराखेको हुन्छ। त्यस्तै गरिकन प्रियजनहरू, हामीले पनि परमेश्वरमा पर्खिरहनु पर्दछ। परमेश्वरले हामीलाई पर्खिरहनुहुन्छ त त्यो पर्खिरहनु पर्छ त के को लागि? त्यो इनामको लागि, त्यो प्रतिज्ञा पुरा हुनको लागि। परमेश्वरले तपाईँलाई दिन्छु भनेको कुरा पक्का पनि दिनुहुन्छ। यदि दिनु भएन भने त परमेश्वर सत्य हुँदैन नि त। त्यसकारण तपाईँ ढुक्क भएर पर्खिनु पर्दछ। यो काम गर्दाखेरि आउँछ, प्राप्त हुन्छ तिमीलाई इनाम आएर भनिएको छ भने त्यो काम गरेन भने त इनाम आउँदैन नि। त्यसमा परमेश्वर सत्य हुनुहुन्न भन्ने कुरा भन्न सकिँदैन। त्यसकारण परमेश्वरले दिनुहुन्छ, पक्का दिनुहुन्छ। धैर्य धारण गर्नुहोस्, तपाईँ आशा र भरोसा गर्नुहोस्, परमेश्वरले दिनुहुन्छ है दिनुहुन्छ। तपाईँलाई समस्या होला, सतावट होला, अनि कति गाह्रो अवस्था होला, पीडाहरू होला, तर धैर्य गर्नुहोस्। परमेश्वरले तपाईँको रोदन सुन्नुहुँदछ, तपाईँको समस्या देख्नुहुन्छ, तपाईँलाई दिनुहुनेछ। धैर्य गर्नुहोस्, धैर्य धारण गर्नुहोस्। अब हामी विश्वासमा रहनुपर्छ। धैर्य गर्नु भनेको के हो त? विश्वासमा रहनु हो। विश्वासमा रहने चाहिँ कसरी त? स्थिर भएर रहने हो। स्थिर रहनु कारण चाहिँ के हो त? यहाँ वचनमा भनिएको छ, आफ्नो हृदयलाई स्थिर गराओ किनकि प्रभुको आगमन नजिकै छ। आफ्नो हृदयलाई स्थिर गराओ किनभने प्रभुको आगमन नजिकै छ। त्यसैले हामी भन्दछौँ येशूको चाँडै फर्कन आउने फर्किने कुराहरू छ। येशूको चाँडै फर्कन हामीले हृदयहरू तयार गर्नुपर्दछ। प्रभु येशू राजाको रूपमा आउनुहुनेछ। प्रियजनहरू, राजाको रूपमा, उहाँ न्यायाधीशको रूपमा आउनुहुनेछ। उहाँ त्यसैले हामीले हाम्रो विश्वासमा स्थिर रहनुपर्दछ। परमेश्वर आउने तयारी गर्दै हुनुहुन्छ। त्यसै कारणले येशूमा जरा गाडिएका हृदयहरू हुनुपर्दछ, यानि कि उहाँमा विश्वास हुनुपर्दछ। तपाईँको हृदय प्रभु येशूतिर हुनुपर्दछ। येशूको पछि म हिँड्न लागे, फर्कँदिन फर्किँदैन गीत मात्रै होइन, यो किसिमको जीवनै तपाईँले जिउनु पर्दछ। अनि मात्र तपाईँको येशू आउने बेलासम्म तपाईँ विश्वासमा रहनु पर्दछ। तपाईँको हृदय परिवर्तन हुनुपर्छ, हृदय स्थिर हुनुपर्छ। तपाईँको हृदयलाई विचलित बनाउने धेरै शक्तिहरू प्राप्त हुनेछन्, आउनेछन्, तपाईँले अनुभव गर्नुहुनेछ। तपाईँ ती सबै कुराको पछि नलाग्नुहोस्। येशूमा आफ्नो हृदयलाई स्थिर गर्नुहोस्। परमेश्वरले तपाईँलाई दिन्छु भनेको कुरा दिनुहुनेछ, किनभने परमेश्वरको वचनले यो कुरा भनिएको छ, जसमा तपाईँ र हामी भरोसा गर्दछौँ। जब परमेश्वरले तपाईँलाई उहाँको लागि गरेको सबैको लागि प्रशस्त प्रतिफल दिनुहुन्छ, तपाईँले कहिल्यै शङ्का गर्नु भएन भने भन्ने सोच्नुहोस् तपाईँले। अनि तपाईँले यदि यस्तो सोच्नुभयो भने तपाईँ अझ पर्खिनलाई लालायित हुनुहुनेछ, किनभने परमेश्वर सत्य हुनुहुन्छ, उहाँले दिनुहुन्छ भन्ने कुरा तपाईँले विचार गर्नुभयो भने तपाईँलाई प्रतिफल उहाँले दिनुहुन्छ। अनि उहाँको सेवामा थकित भएर तपाईँ चुप्पो लाएर बस्नुभयो भने तपाईँलाई परमेश्वरले दिनुहुन्छ भन्ने थाहा हुँदाहुँदै चुप्पो लाएर बस्नुभयो, तपाईँ त थकित भयो भनेर बस्नुभयो, अब अल्छी लाग्यो भनेर बस्नुभयो, परमेश्वरमा त भरोसा गर्नु भएन, परमेश्वरको सेवा गर्नु भएन भने पनि, तर तपाईँलाई थाहा छ यो मैले गल्ती गरेको छु भन्ने थाहा छ भने तपाईँको भित्रभित्र तपाईँलाई लाज हुनेछ, तपाईँलाई के हुनेछ, त्यसले गर्दाखेरि तपाईँलाई शरमको कुरा हुनेछ। त्यसैले तपाईँले आफ्नो इनाम पाउनुहुनेछ अनि भोलि होइन, त्यसैले पर्खिनुपर्छ, त्यस्तै पर्खिनै पर्छ, धैर्य गर्नुपर्छ। तपाईँले उहाँमाथि शङ्काले भरिएको दिन तपाईँको खुसी गम खतम हुनेछ, खुसी समाप्त हुनेछ। त्यसैले गर्दा यदि तपाईँ पर्खिनुभयो भने उहाँले तपाईँलाई शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, चङ्गाई दिनुहुन्छ, आत्मिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा तपाईँलाई सहायता गर्नुहुन्छ। परमेश्वरले तपाईँको साथमा रहेर सम्पूर्ण कुराहरू जो तपाईँलाई चाहिनेछ दिनुहुनेछ। त्यसैले गर्दा तपाईँको आत्मामा तपाईँसँग कुनै नराम्रो हावा मौसमको कारणले तपाईँलाई ढाल्न सक्दछ, नढल्नुहोस् प्रियजनहरू।
तपाईँले प्रभु को हुनुहुन्छ, उहाँ फेरि आउने कुरामा शङ्का गर्नुभयो भने के हुन्छ? तपाईँले प्रभु को हुनुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएन। हिजो पनि क्लासमा हामी कुरा गर्दै थियौँ, प्रभु को हुनुहुन्छ भनेर तपाईँले राम्रोसँग बुझ्नु भएन भनेदेखि तपाईँ ढल्न सक्ने सम्भावना हुनुहुन्छ। फेरि आउँदै हुनुहुन्छ है भन्ने कुरामा तपाईँले शङ्का गर्नुभयो भने तपाईँमा खुसी हुने छैन, तपाईँमा आशा हुने छैन, तपाईँमा भरोसा हुने छैन। त्यसैले भरोसा राख्नुहोस्, परमेश्वर सत्य हुनुहुन्छ, उहाँले भनेको कुरा गर्नुहुन्छ, उहाँ फेरि जीवितै हुनुहुन्छ, उहाँ फेरि आउँदै हुनुहुन्छ, दिनलाई आउँदै हुनुहुन्छ, तपाईँलाई लिनलाई आउँदै हुनुहुन्छ, स्वागत गर्न आउँदै हुनुहुन्छ। शङ्का नगर्नुहोस्। यदि त्यो शङ्का गर्नुभयो भनेदेखि त्यो शङ्काले तपाईँलाई नष्टको बाटोमा लाँदछ। तर यदि शङ्का नगरिकन उहाँमा भरोसा गर्यौँ भने परमेश्वरले तपाईँलाई पक्का गरिकन it's guarantee हामी दिन सक्दछौँ, उहाँले तपाईँलाई अनन्त जीवन जस्तो मुकुट पहिराउनु हुनेछ। किनकि प्रभुको आगमन नजिकै छ भनेर भनिएको छ। प्रभुको आगमन नजिकै छ, त्यहाँ एउटा वास्तविक अर्थ छ जसमा प्रभुको आगमन चाहिँ याकुबको समयमा पनि थियो, आज पनि प्रभुको नजिक छ, त्यो बेला बेला थियो, आज 2000 वर्ष भयो प्रभुको आगमन नजिक छ भनेर किन यो भनिएको त भन्दा तपाईँ हाम्रो 1000 वर्ष त परमेश्वरको एक दिन मात्रै हुन्छ। तपाईँ हाम्रो 1000 वर्ष त परमेश्वरको एक दिन मात्रै हुन्छ भनेर भनिएको छ बाइबलमा। त्यसै कारणले गर्दा उहाँले धैर्य गर, म 5 दिनपछि आउँछु भनेको मतलब के हो त? हामीले धेरै लामो पर्खिनु पर्ने रहेछ। अर्थात् उहाँ आउनुहुनेछ, उहाँ आउनुहुनेछ भन्ने कुरा हाम्रो दिन गन्तीमा उहाँ चल्नुहुन्न, उहाँको आफ्नो दिन गन्तीमा चल्नुहुन्छ। जब संसारका सबै मानिसहरूले सुसमाचार सुनिसक्छन्, प्रभु येशूलाई विश्वास गर्ने वा नगर्ने भएर उनीहरूले निर्णय गरिसक्छन्, त्यो बेलामा ठ्याक्क प्रभु येशू आउनुहुन्छ। सम्भवतः अहिले यो सामाजिक सञ्जालहरूको कारणले तपाईँ हामी पनि फेसबुकमा बोलिराखेका छौँ, अर्कोले पनि बोलिराखेको छ, अर्कोले पनि बोलिराखेको छ, सामाजिक सञ्जाल, युट्युब, अनि त्यसपछि आएर अरू इन्स्टाग्रामदेखि के के न के के सबै कुराबाट परमेश्वरको वचन छरेको छरै छ। मानिसहरूले सुनेका सुनै छन्। अब उनीहरूले निर्णय गर्ने बेला आएको छ। उनीहरूले यस नो भनेर जुन प्रकारको भन्ने अवस्था आइसकेपछि, उनीहरूले यस अर नो भनिसकेपछि अनि परमेश्वरको आगमन हुनेछ। त्यस कारणले गर्दाखेरि आज हामीहरू त्यो दिनसम्म परमेश्वरको आगमन नजिक छ त्यो अर्थले, किनभने आज दिनका दिन धेरै मानिसहरूले सुनिरहेका छन् परमेश्वरको वचन, अनि यो कारणले गर्दाखेरि अब परमेश्वरको आगमन नजिकै, साँच्चै नै नजिकै छ भन्ने कुराहरू हामी यसबाट महसुस गर्न सक्दछौँ। त्यसकारण प्रियजनहरू हो, हामीहरूले प्रभु येशूमा विश्वासका साथ रहनुपर्छ। किसानको सहनशीलता जस्तो अनुकरण गर्दै हामीले प्रभु येशूको आगमन, प्रभु येशूको विश्वास, प्रभु येशूमा हामीले राखेको विश्वासमा हामी के हुनुपर्छ? एकदमै एकदमै सहनशील भएर, धैर्य भएर, अडिग भएर विश्वासमा रहनु र उहाँको सेवा गर्दै गर्नुपर्दछ। त्यस्तै गरिकन दोस्रो पोइन्टले भन्दछ, 9 पदमा भनिएको छ दोस्रो पोइन्टले भन्दछ धैर्य धारण गर्ने अभ्यास। धैर्य धारण गर्ने अभ्यास। 9 पदमा यसरी भनिएको छ, भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकैमा हुनुहुन्छ। फेरि पनि भन्दछु, हेर, न्यायकर्ता ढोकैमा हुनुहुँदछ। न्यायकर्ता ढोकैमा हुनुहुन्छ भनेर तपाईँ हामीलाई भनिएको छ। न्यायकर्ताले हेरिरहनु भएको छ भनेर भनिएको छ। न्यायकर्ता जो पवित्र आत्मा रूपी परमेश्वर हाम्रो आत्मामा हुनुहुन्छ, तपाईँले जे बोल्नुहुन्छ, सोच्नुहुन्छ, विचार गर्नुहुन्छ, सम्पूर्ण कुराहरू तपाईँलाई देखिरहनु भएको छ अहिले पनि। त्यस कारणले गर्दाखेरि हामीहरू के हुनुपर्नेछ? धैर्य धारणको अभ्यास गर्नुपर्दछ। अनि यसले के भन्दछ? एक अर्काको विरुद्धमा गनगन नगर। एक अर्काको विरुद्धमा गनगन नगर भनेको के हो त भन्दा कठिनाईको समयले हामीलाई हाम्रा क्रिस्चियन दाजुभाइहरूप्रति प्रेम कम गराउन सक्छ। एक अर्काको विरुद्धमा खुट्टा ताना तान हुन सक्छ, जुन अहिले देखिराखेको छ नि त। कति कति ठुला ठुला पास्टरहरू, अगुवाहरू पदको लागि, पावरको लागि, पपुलारिटीको लागि अनि त्यसो कुदेका कुदै छन् त प्रियजनहरू। त्यो पद पायो भने, ठुलो ठुलो पद पायो भनेदेखि उनीहरू अर्कै प्रकारको हुन्छन्। अनि त्यसो पदको लागि उनीहरूले सांसारिक प्रक्रिया पनि अपनाउँदा रहेछन्। सांसारिक प्रक्रिया प्रियजनहरू हो, पद पाउनको लागि सांसारिक प्रक्रिया अपनाउने पास्टरहरू कस्तो होला?
तपाईँले विचार गर्नुहोस्, यो चाहिँ कसैलाई दोषको कुरा होइन, तर चाहिँ यो चाहिँ अब यो चाहिँ के हो त भन्दाखेरि दोस्रो आगमनको समयको कुरा हुँदछ। एकले अर्कालाई प्रेम नहुन सक्छ, अनि त्यसपछि आएर मण्डली मण्डलीमा प्रेम सेलाएर जान्छ, मण्डली मण्डलीमा एकले अर्कालाई प्रेम गर्दैन, समाजमा एकले अर्कालाई प्रेम गर्दैन, सबै स्वार्थी हुँदछन्। तर हामीलाई चाहिँ परमेश्वरले विशेष गरेर बोलाउनु भएको छ। बुझ्नुभयो के भनेर बोलाउनु भएको छ? तिमीहरू अरू जस्तो नहुनु, म तिमीहरूलाई हेरिराखेको छु, अरूले जेसुकै गरोस् गरोस्, एक अर्काको विरुद्धमा तिमीहरूको प्रेम सेलाएर नजाओस्। वचनले हामीलाई त्यो कुरो सम्झाउँदछ कि कठिनाइमा गुनासो गर्ने हुन सक्छौँ हामी, तर अब गुनासो गर्न रोक्नु पर्दछ, नत्र त हाम्रो कठिनाइमा पनि हामी आनन्दित हुनलाई गाह्रो पर्दछ। किनभनेदेखि हामी जब परमेश्वरमा विश्वास गर्दछौँ भनेदेखिलाई, परमेश्वरमा जब हामी भरोसा गर्छौँ भनेदेखिलाई, एक क्रिस्चियनले अर्को क्रिस्चियनलाई, एक विश्वासीले अर्को विश्वासीलाई गनगन गर्ने, प्रेम नगर्ने, वास्ता नगर्ने, अनि कुरो काट्ने, खुट्टा तान्ने, यस्तो कामहरूको अभ्यास हामीले क्रिस्चियनहरूसँग मात्र होइन, हाम्रो जीवनमा कसैसँग पनि गर्नु हुँदैन। किनभने त्यसले गर्दाखेरि हामीले खुट्टा तान्दाखेरि हामीलाई केही फाइदा त होला, तर अन्ततोगत हामीलाई त्यसले के गर्नेछ? नष्ट बनाउनेछ। किनभनेदेखि दोस्रो पोइन्टको दोस्रो पार्टले के भन्छ खण्डले भने, न्यायाधीश त ढोकैमा उभिएर बसिराखेका छन्। न्यायाधीश कहाँ छन् त भन्दा ढोकैमा उभिएर बसिरहेका छन्। प्रियजनहरू हो, तपाईँले के के गरिरहेछन् उसले कसैलाई सोध्नु पर्दैन, न्यायाधीशले कसैलाई सोध्नै पर्दैन, ऊ आफै हेरेर बसिरहेछ। न्यायाधीशले कसैको साक्षीको सुन्नै पर्दैन, ऊ आफै साक्षी हेरिराख्नु भएको छ। त्यसैले येशू न्यायकर्ताको रूपमा आउनुहुनेछ, संसारको न्याय गर्न मात्र होइन तर ईसाईहरूको विश्वास योग्यताको मूल्याङ्कन गर्न पनि आउनुहुनेछ। त्यसै 2 कोरिन्थी 5:10 के भन्छ? किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। प्रियजनहरू, एक दिन हामी प्रभु येशूका ख्रीष्टका, प्रभु येशूका न्यायको आसनको सामुन्ने खडा भएर हामीले पृथ्वीमा गरेका साना या ठुला सम्पूर्ण कुराहरूको के गर्नुपर्नेछ त भन्दाखेरि व्याख्या दिनुपर्नेछ। अनि ती सबै कुराहरू हुनेछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउनेछन्। हामी शरीरमा हुँदाखेरि गरेको खराब कुराको हामी दण्ड पाउनेछौँ। हामी शरीरमा हुँदाखेरि गरेको असल कुराको हामी इनाम पाउनेछौँ। त्यसले गर्दाखेरि हामी इनामको लागि हामी दौडेका हो भनेदेखिलाई तपाईँले यो शरीरमा उन्जेलसँग परमेश्वरको मार्गमा हिँडेर अनि उहाँमा असल गरेर अनि मानिसहरूको बिचमा हामीले गनगन नगरिकन, कसैलाई पनि खुट्टा नतानिकन, कसैको पनि बदख्वाई नगरिकन, कसैलाई पनि धोका नदिइकन हामीहरू परमेश्वरको मार्गमा हामी हिँड्दछौँ। किनभने प्रभु येशूले आफ्नो रगतले बनाएको रातो कार्पेटमा हामीलाई हिँडाउनु भएको छ। त्यो रातो कार्पेटबाट हामी दायाँ बायाँ भयौँ भनेदेखि हामी हराउनेछौँ, हामी बाटो भुल्नेछौँ, हाम्रो विश्वास हल्लिनेछ, हामी ढल्नेछौँ अनि हामी उठ्न गाह्रो हुनेछ। त्यसकारण प्रियजनहरू, आजको वचनबाट हामीले के सिक्नु पर्दछ? हामी कहिल्यै पनि ढल्ने, हामी कहिल्यै पनि हल्लिने, ढल्ने, नाश हुने, नष्ट हुने बाटोतिर नलागौँ। अहिले तत्कालै प्रभुबाट मागेको कुरो प्राप्त भएन, तत्कालै तपाईँलाई गाह्रो साँगुरो परेकोबाट गाह्रो नै छ भने पनि तपाईँलाई धैर्य गर्नको लागि परमेश्वरले त्यो गर्नुभएको हो। धैर्य धारण गर्नुहोस्। परमेश्वरले तपाईँलाई निश्चित रूपमा जे दिनुपर्ने हो, तपाईँलाई जे कुराको आवश्यक छ त्यो कुरा परमेश्वरले निश्चित रूपमा दिनुहुन्छ है दिनुहुन्छ, किनभने उहाँले यो कुरा प्रतिज्ञा नै गर्नुभएको छ। हालेलुया। आजको वचनबाट तपाईँहरू सबैलाई आशिष मिलेको छ भन्ने म आशा गर्दछु। परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई धन्यवाद दिँदछु। सबैजनालाई जय मसीह। God bless you.